कति बसौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरम। यसलाई हाइमा गाउँछ।
यसो हाइमा गाउँ त ल।
कति बसौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरम।
भएन।
अर्कै बिहे गर्नुहोस्।
मैले कस्तो इम्प्रेसन जमाइसकेको मान्छे के हो यो? के भन्छ इन्द्र?
के हो पुरा एकदम कति बज्छ माइतीकै कौसीमा भन्न के खोजेको?
होइन, तिमीले खास इन्द्रले जिस्काएको हो।
तपाईँले जिस्काएको मलाई।
गाइने दाजैले सारङ्गी रेट्दामा, गाइने दाजैले सारङ्गी रेट्दामा, भुरुकै हुनु छ मन मेरो ए साइला तिमीलाई देख्दामा, भुरुकै हुनु छ मन मेरो ए साइला तिमीलाई देख्दामा।
म चाहिँ तपाईँलाई स्ट्यान्डिङ ओभेसन दिन चाहन्छु।
म पनि उठ्दैन, उठिदिन्छु, तर चाहिँ म कार्ड चाहिँ 100% दिन्न ल।
मलाई अब जिस्काएपछि त
फकाएको पनि छु नि त।
फकाउनु भयो।
फकाएको पनि त छ त। जानुहोस्।
सिरियसली?
सिरियसली।
सिरियसली।
हस्। होइन कि
अब अरूलाई जिस्कायो भन्दैमा कहिले नजिस्काउनु होला है त अबदेखि। यता सुन्नुहोस् त, ए लैजानुहोस्।
गोल्डेन कार्ड दिएर पनि फिर्ता लिएका जजहरूले अन्ततः मीनराज पौडेललाई दिए गोल्डेन माइक्रोफोन। तर मीनराज भने अचम्भित छन्। उनलाई आफ्नै सफलतामा विश्वास गर्न गाह्रो भयो। नहोस् पनि किन, नेपाल आइडलकै सानो इतिहासमा गोल्डेन माइक्रोफोन पाउने उनी पहिलो प्रतिस्पर्धी बने।
नेपाल आइडलको हिस्ट्रीमा फर्स्ट टाइम गोलडेन माइक जितेर सिधै गाला राउन्डमा छिरेको छु म। यो खुसी म मेरो परिवार, मेरो साथीभाइ, मेरा इष्टमित्रहरू सामु म समर्पित गर्न।